आजको जो दिन छ जसलाई गुरु पूर्णिमा भनेर हामीले भन्छौँ, यो धेरै नयाँ दिन होइन। यदि हामीले साधु सन्तहरूले भनेको इतिहासलाई सम्म पनि मान्यौँ भने यो दिन 5000 वर्ष पुरानो हो, 5200 वर्ष पुरानो। अझ भन्नेवालाहरूले धेरै पुरानो भनेका छन् यस दिनलाई, गुरु पूर्णिमाको दिनलाई। तर धेरै पुराना प्रमाणहरू भेटिँदैनन्। 5200 वर्ष पुराना केही प्रमाणहरू भेटिन्छन्। त्यति बेला वेदव्यास नामक एक ऋषि हुनुहुन्थ्यो। वेदव्यास ऋषिले बडा अनौठा गर्नुभयो। उहाँको तपस्या तनहुँमा भयो, उहाँको जन्म पनि तनहुँमा भयो। उहाँको पिताजी पराशर ऋषि हुनुहुन्थ्यो, उहाँको माता मत्स्यगन्धा माझी हुनुहुन्थ्यो र प्रेमको उपहारको रूपमा उहाँ पैदा हुनुभएको थियो। र उहाँको तपस्या मार्फत जुन एक प्रतिभा उहाँबाट उपस्थित भयो, जुन ज्ञान उपस्थित भयो, त्यो ज्ञानको तुलना अहिले पनि गर्न सकिँदैन कसैसँग, अहिले पनि सकिँदैन। यस्तो अद्भुत प्रकारको ज्ञान अहिले पनि मैले त हेर्दाखेरि अहिले पनि गर्न सक्दिनँ। किंवदन्ती अनुसार त उहाँले 18 करोड श्लोक लेख्नुभएछ। उहाँका लेख्ने मान्छेहरू धेरै थिए, एकैचोटिमा दुईतिरका मान्छेहरू, चारतिरका मान्छेहरूले लेख्थे। जिन्दगी उहाँको जो ज्ञान आयो त्यसपछि यही काममै उहाँले आफ्नो उमेर नजाने कति कति उमेर 100 वर्षभन्दा माथि बाँच्नुभयो, यही काम गर्नुभयो। भनिन्छ कि अब यो त किंवदन्ती हो, गणेश समेत आएर त्यहाँ लेख्नलाई साथ दिए। यति उहाँबाट आयो ज्ञान, वार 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 ज्ञान आयो। र यी 18 करोड श्लोकहरू भइसकेपछि अब के गर्ने? बहुत ऋषिमुनिहरूको सभा बस्यो, यो त पृथ्वीतिर त अध्ययन हुन सक्दैन, कसो गर्ने होला? धेरै श्लोकहरू, 17 करोडभन्दा बढी श्लोकहरू, 17 करोड 50 लाखभन्दा बढी श्लोकहरू डिस्प्याच गरिए, आकाशमा पठाइए। आज भए हामीले त्यसलाई इन्टरनेटले लिन्थ्यौँ, त त्यो इन्टरनेटले लिने समय थिएन। पठाइयो धुवाँद्वारा, होमद्वारा, के भन्छ त्यसलाई, जो होम गरिन्छ नि अग्नि, त्यो होमको अग्निद्वारा स्वर्गलोकतिर पठाइयो कि त्यहाँ केही फुर्सदिला छन्, 5000 10,000 वर्ष ती व्यक्तिहरू बाँच्छन् र उनीहरूले इच्छा लाग्यो भने पढ्न सक्नेछन्। तर बहुत ऐयासी थिए स्वर्गका देवताहरू, स्वर्गमा बस्ने मान्छेहरू, र त्यतिखेरका ऋषिमुनिहरू पनि आधा आधा ऋषिमुनिहरू ऐयासी नै थिए। ती श्लोक उनीहरूले पढे पढेनन् हामीलाई थाहा छैन। पृथ्वीमा जुन श्लोकहरू रहे ती श्लोकमध्ये अब विद्वानहरू बसेर ती श्लोकहरूलाई विभाजन गर्न थाले। यानि कुन श्लोकलाई कस प्रकारको अर्थ दिन मिल्छ र कुन श्लोकबाट कुन प्रकारको पुस्तक बनाउन मिल्छ, यस्तो प्रकारले अर्थ दिन थाले। त्यस्ता धेरै धेरै सयौँ विद्वानहरू बसे र यो विद्वत सभा त्यहाँ होइन, उनको हाम्रो वेदव्यासजीको शरीर खसिसकेपछिको 1-2 वर्ष पश्चात त्रिवेणीमा जो वाल्मीकि धाम छ त्यो वाल्मीकि धाममा बस्यो। जुन वाल्मीकि धाममा करिब करिब उहाँहरूको कथन किंवदन्ती अनुसार त 84,000 शौनकादि ऋषिहरू रहन्थे। त्यही नभए पनि 8400 ऋषि त्यति बेला रहनु कुनै अकल्पनीय कुरो होइन, त्यसको अनुमान गर्न सकिन्छ। 8400 त ऋषिहरू रहन्थे। उनीहरूले एक एक विभाग समाते, एक एक विभाग समाते र यी विभाग मार्फत काम गर्न थाले। यो काम गर्ने क्रममा सर्वप्रथम सबभन्दा गहिरा निचोडयुक्त सूत्रहरूलाई पहिले लिइयो। यी गहिरा निचोडयुक्त जो सूत्रहरू थिए ती सूत्रहरूलाई चार वेदमा, तिनलाई वेद भनियो। वेद यानि ज्ञान, तिनको नाम दिइयो वेद। वेदको अर्थ हो ज्ञान। यस वेदलाई चार भागमा बाँडियो। किन चार भागमा बाँडियो भने कहीँ के विषयको ज्ञान छ, कहीँ के विषयको ज्ञान छ, अलग अलग विषयको जो जो ज्ञान छ त्यो ज्ञानलाई अलगै एउटा पुस्तकमा समाहित गरियो, एउटा लेखनीमा समाहित गरियो। यसरी चारवटा वेदहरू, वेदव्यास नामै उहाँको वेदव्यास हुन गयो, त सम्भवतः पहिले थिएन। अनि यसरी चारवटा वेदहरू उत्पन्न भए। ती वेदहरू तपाईहरूलाई थाहा छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। वेद पश्चात फेरि अन्य श्लोकहरूलाई हेरियो। ती श्लोकहरूलाई हेर्ने क्रममा वेदभन्दा अलि अतिशयोक्तियुक्त, अलि साधनामय, अलि अनौठा किसिमका, अलि बुझ्न सकिने, वेद त धेरै क्लिष्ट छ, अझ अलिकति बुझ्न सकिने त्यस प्रकारका श्लोकहरूलाई हेर्दाखेरि ती श्लोकहरूबाट उपनिषदहरू बने। सम्भवतः 1000 उपनिषदहरू बने, जसमध्ये अहिले 200-250 उपनिषदहरू उपलब्ध छन्। 250 प्रकारका ज्ञानका विधाहरूका 250 उपनिषदहरू बने, त्यो पनि लेखनीमा आयो। यसपछि पनि बाँकी थिए, किनकि श्लोक त लाखौँ छन्, बचेका छन्। त यसपछिका श्लोकहरूलाई, ती श्लोकहरूमा कथा थिए, कुथुङ्ग्री थिए, गान थिए, विद्वानहरूको, ईश्वरहरूको, देवीहरूको, देवताहरूको अनेक अनेक कुराहरू तिनीहरूमा थिए। त्यसकारण ती ऋषिमुनिहरूले, शौनक आदिहरूले यो निर्णय गरे कि अब यी श्लोकहरूलाई पुराणको नाम दिनुपर्छ। पुराण याने मिथक, पुराण याने केही कुरा सत्य हो, केही कुरा रहस्य हो। यो मानवलाई, मनुष्यलाई मानवतामा उचाल्नको निमित्त केही कुरा सत्य हो, केही कुरा रहस्य हो, केही कुरा कथ्य हो। त्यस्ता सारालाई जोडिएर अनि पुराणहरू बने। पुराण कति छन् अलिकति गाह्रो छ भन्नको निमित्त, तैपनि अहिले उपलब्ध पुराणहरू हेर्ने हो भने उपनिषदभन्दा अलि धेरै पुराण छन्। 250 उपनिषद उपलब्ध छन् भने 250 भन्दा बढी पुराणहरू उपलब्ध छन्। यसरी वेदव्यासले जे बनाउनु भयो ती विषयहरूलाई अलग अलग विभाग दिइयो र ती विभागका अहिले अधिकांश पुस्तकहरू विविध भाषामा उपलब्ध छन्। अनौठो उपहार यो छ, संसारको निमित्त अनौठो उपहार छ, अद्भुत उपहार छ। यस्तो अद्भुत उपहार दिने वेदव्यासको जन्म आज भएको थियो, असार पूर्णिमाका दिनमा। असार पूर्णिमाका दिनमा उनको जन्म भएका हुनाले उनका शिष्यहरूले यो असार पूर्णिमालाई गुरु पूर्णिमाको रूपमा अहोभाव व्यक्त गर्न थाले, असार पूर्णिमालाई। त अब वेदव्यासजीबाट जो यसरी सिर्जित भयो र अनौठा तरिकाले यी कुराकानीहरू आए, अनौठा तरिकाले यो ज्ञान आयो, विद्या आयो, त्यही विद्याका आधारमा सम्भवतः वेदव्यासको पुरानो नाउँ भुलियो, नयाँ नाम उत्पन्न भयो। यो नयाँ नाम नै वेदव्यास नाम हो। वेदव्यासको अर्थ हुन्छ वेद याने ज्ञान, व्यास याने गद्दी, ज्ञानको गद्दी, ज्ञानको गद्दी। अथवा यसलाई अर्को तरिकाले भन्दाखेरि वेदलाई ज्ञान अनि व्यासलाई गुरु पनि भन्न सकिन्छ। त ज्ञानी गुरु। यसपछि जति पनि ज्ञानी गुरुहरू हुन थाले पृथ्वीमा, यो सनातन परम्पराले ती ज्ञान गुरुहरूको यसै पूर्णिमामा वेदव्यासका साथै उहाँहरूप्रति अहोभाव व्यक्त गर्न थाल्यो र आज पनि यो अहोभाव व्यक्त हुन्छ। भारत, नेपाल र दक्षिण एसियाली देशहरूमा यो अहोभाव व्यक्त हुन्छ। सानातिना स्कुलहरूदेखि लिएर सानातिना संस्थाहरूदेखि लिएर अनेक प्रकारका परम्परागत धार्मिक सङ्गठनहरूदेखि लिएर आध्यात्मिक विधाहरूसम्म पनि यो अहिले परम्परागत रूपले चलिरहेको छ र सबैले एक प्रकारको अहोभाव व्यक्त गरिरहेका छन्। एक प्रकारले आफूलाई अध्यात्मतिर लान, आफूलाई जीवनको एक मार्मिक अवस्थातिर लैजानलाई यी पुस्तकहरूबाट, वेदव्यासबाट अहिले पनि प्रेरणा पाइरहेका छन्। त्यो यहाँभन्दा ठुलो पहाड खोज्न सम्भव छैन। बहुत ठुलो पहाड थिए वेदव्यास, बहुत ठुलो पहाड। यति ठुलो पहाड खोज्न सकिँदैन। हुन त वेदव्यासबाट नै एउटा पुत्र पैदा भए र ती पुत्रको नाम थियो शुकदेव। शुकदेव अनौठाका भए। करिब करिब 12-14 वर्षको उमेरमा त उनमा ज्ञान घटित भइसकेको थियो र 14-15 वर्षकै उमेरबाट उनले आफ्ना गुरुको गद्दी अलग तरिकाबाट सम्हालेका थिए र यिनी अलिकति उचक्क खालका थिए। सारा वेदव्यासको जति ज्ञान थियो त्यो सारा ज्ञानलाई उनले आफ्ना प्रखर भाषामा अभिव्यक्ति दिन सक्थे र त्यो ज्ञानमाथि फुलझरी बनाएर प्रस्तुत गर्न सक्थे। यस्तो अनौठाको प्रतिभा उनीसँग थियो। त वेदव्यासका पुत्र शुकदेवजीले वेदव्यासबाट ज्ञान पाए। वेदव्यासजीलाई नै गुरु स्थापित गर्न करिब करिब सकेनन् र वेदव्यासजीले भने कि कहीँ राजा जनक छन्, तिमीले नाम सुनेका छौ जनकपुरतिर, अब तिम्रो अन्तिम ज्ञान या मैले तिमीलाई जुन ज्ञान दिएको छु त्यसको परीक्षाको लागि त्यहाँ जाऊ, यो ज्ञान खरो छ कि छैन। यिनी राजा जनक कहाँ गएर बसे? राजा जनक राजा मात्रै थिएनन्, यी महर्षि थिए, ज्ञानी थिए। त त्यहाँ गएर उनले बसेर जो तप गरे, राजर्षिले भने जस्तै किसिमले जो साधना गरे या वार्तालाप गरे, त्यो समाजमा थाहा भयो कि वेदव्यासद्वारा उनलाई पूर्ण ज्ञान दिइएको थियो। अब शुकदेव फेरि आफ्नो काममा लागे। यसरी वेदव्यास पश्चात शुकदेवजीले फेरि अन्य पुराणहरूको सारा श्रृङ्खला त शुकदेवजीले समाते सारा। तपाईहरूले पुराणहरू हेर्नुभयो भने धेरै पुराणमा देख्नुहुन्छ शौनकादि ऋषिहरूलाई शुकदेवजीले वर्णन गर्नुहुन्छ, शुकदेवजीले उपदेश गर्नुहुन्छ, यस्ता यस्ता कुराहरू त्यहाँ लेखिएका छन्। सारा पुराण श्रृङ्खलालाई उनले फेरि पृथ्वीमा उतारे। त यस्तो महान परम्परा गुरुको परम्परा छ र यो गुरु परम्परामा युग खाली भएन। प्रत्येक युगमा एक गुरु आए, हरेक युगमा एक नाविक आयो। नाविकविहीन अस्तित्वले पृथ्वीलाई कहिल्यै पनि बनाएन, कहिल्यै पनि गुरुविहीन बनाएन। बाँकी भुलचुक बहुत भयो। भुलचुक के भयो भने जो गुरु हो, जोसित सत्यको बिउ छ, त्यो कुनामा पर्यो, त्यो छायामा पर्यो। जोसँग सत्यको बिउ छैन, वेदव्यासद्वारै लेखिएका, शुकदेवद्वारै बयान गरिएका यी सारा ग्रन्थहरूलाई जसले पाठ गर्न सक्छ, अर्थ लगाउने कोसिस गर्छ, तिनलाई गुरु भनियो। बडा ठुलो दुर्घटना घट्यो। अनि हामी त्यो परम्परातिर गयौँ र इक्के दुक्के गुरुहरू भइरहे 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 भइरहे। थोरै थोरै व्यक्तिहरूले गुरुको स्वाद चाखे, धेरै धेरै व्यक्तिहरूले त पण्डितजीहरूको स्वाद चाखे, ग्रन्थहरूको स्वाद चाखे। धेरैले यो बाटोमा लाग्ने मध्ये, आध्यात्मिक धार्मिक बाटोमा लाग्ने मध्ये, सनातनमा लाग्ने मध्ये 1000 मध्ये एकले त गुरुको स्वाद चाखे, 9999ले शास्त्रको स्वाद चाखे। बडा मजा आयो। शास्त्रबाट ज्ञानी घोषणा गर्न पनि मजा छ, किनकि जीवन त गुरुका अगाडि गाह्रो छ। कर्म नै यस्तो कुरा रहेछ, यदि त्यो कर्मसित जोडिने हो भने त्यो कर्म भनेको पुण्य कर्म हो, त्यो कर्म भनेको पुण्य कर्म, त्यो पुण्यकर्म भनेको साधनाको कर्म हो। त्योसित सद्गुरुको प्रत्यक्ष निगरानीमा जोडिने हो भने केही हुन सक्छ, नत्र भने बहुत गाह्रो छ। जीवन्त गुरु एक अनौठो घटना हो। उसँग सबैले बस्न सक्दैन। कोही विद्वान, बुद्धिमान, चलाक, फरेब, झुट, यिनीहरूले बस्न सक्दैनन्, किनकि यिनको फरेब झुटलाई त सद्गुरुले तत्काल हावामा उडाइदिन्छ। कसरी बस्ने? बहुत सिधा सादा व्यक्ति, बहुत मेहनती व्यक्ति मात्रै सद्गुरुसित बस्न सक्छ। हामीले इतिहासमै हेऱ्यौँ भने पनि त्यही छ। नानक देवजीसित को बस्यो? साह्रै सिधा सादा व्यक्तिहरू बसे। कबीरजीसित को बस्यो? साह्रै सिधा सादा व्यक्तिहरू बसे र तिनीहरूले त्यो चिजलाई लगे। मीराजीसित को बसे? साह्रै सिधा सादा व्यक्तिहरू बसे र तिनीहरूले। रामकृष्णसित को बसे? रमण महर्षिसित को बसे? साह्रै सिधा सादा व्यक्तिहरू बसे। आए अरू सबै प्रकारका भागे। गुरुसित सबै बस्न सक्दैन। अघि नै उनले भनेका थिए, ओशोले पनि भन्नुहुन्छ, गुरु आगाको ज्वाला हो। त्यो ज्वालामा तिमीले खेल्न सक्नुपर्छ, नत्र त सम्भव छैन, सम्भव छैन। किनकि त्यो आगाका ज्वालाले तपाईँका सारा खराबीहरू खाइदिन्छ। सारा तपाईँले जसलाई मेरो भनेर राख्नु भएको छ नि, तपाईँको पद, प्रतिष्ठा, धन, सम्पत्ति, इज्जत, गरिमा, ज्ञान, यो सबलाई त्यो ज्वालाले भस्मीभूत गरिदिनेवाला छ, जसलाई तपाईँले आफ्नो विरासत बनाएर राख्नुभएको छ। तब त अप्ठ्यारो त छँदैछ नि, अप्ठ्यारो त छँदैछ। यसले गर्दाखेरि सद्गुरुसित बस्नु धेरै नै अप्ठ्यारो छ, सद्गुरुको नजिक साधना गर्नु धेरै नै अप्ठ्यारो छ र अन्य विविध गुरुहरूसित वा शास्त्रमा बस्नु, त्यसलाई व्याख्या गर्नु, यो कुरा धेरै सजिलो छ। सद्गुरुसित बस्नु कठिन छ, धेरै कठिन छ। त यसैले सद्गुरुहरूले धेरै व्यक्तिहरू पाएनन्, बहुत कम कम व्यक्तिहरू पाए। यसको कारण यही हो।